मोरङमा नेपाली कांग्रेसका नेताहरूले पार्टी सभापति शेरबहादुर देउवाको चर्को आलोचना गरेका छन्। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसरमा नेपाली कांग्रेस मोरङले बयरबनमा आयोजना गरेको कार्यक्रममा बोल्ने अधिकांश नेताहरूले सभापति देउवाको व्यवहारप्रति चर्को आलोचना गरेका हुन्। कार्यक्रममा कांग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति देउवाले नैतिकता गुमाएर नेतृत्वमा बसिरहँदा कांग्रेस कमजोर बन्दै गएको धारणा राखे। ठूला ठूला भ्रष्टाचारका विषयमा सभापति देउवाको नाम जोडिँदा प्रतिपक्षको भूमिकामा कांग्रेस खरो उत्रन नसकेको नेता कोइरालाको ठहर छ।
आज हामीहरूको नैतिकताको कसीमा हामीहरू खरो उत्रिन सकिरहेका छैनौँ। किन? नेपाली कङ्ग्रेसको त नैतिकताको कुरा आउँदैन। नैतिकता भन्ने कुरा त व्यक्तिमा निर्भर गर्छ। व्यक्ति नै नैतिकताको कसीमा उत्रिन सक्नु भएन भने पार्टी कमजोर हुँदै जान्छ भन्ने कुरा बुझौँ हामी। जहाँ जहाँ भ्रष्टाचारका कुराहरू आउँछन् त्यहाँ हाम्रा सभापतिजीको नामहरू आइरहेको हुन्छ। किन आउँछ? त्यो नैतिकता हामीले गुमाउन थाल्यौँ भने नेपाली कङ्ग्रेस कमजोर हुँदै जान्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। उहाँले के भन्नुहुन्छ भने अब सबै कुरा मिल्यो, अब कम्युनिस्टसित लडौँ भनेर भन्नुहुन्छ। उहाँलाई नैतिक धरातलमा उभिनु भएको छ कि छैन? उहाँ उभिन सक्नुहुन्छ? व्हाइट बडीको इस्यु आउँछ, बालुवाटारको जग्गाको कुरा आउँछ, यति होल्डिङ्सको कुरा आउँछ, उहाँ उभिन सक्नुहुन्छ? सक्नुहुन्न। नैतिक धरातल गुमाइसकेको व्यक्ति नेतृत्वमा बस्दाखेरि अप्ठ्यारो परिस्थिति हुन्छ।
कांग्रेस पार्टी राणा राजाहरूसँग लडेर आएको स्मरण गर्दै नेता कोइरालाले अहिले पार्टी सभापति देउवाको कमजोरीका कारण कम्युनिस्ट पार्टीको सरकार सामु प्रतिपक्षको भूमिकामा पनि बोल्न नसक्नु दुर्भाग्य भएको टिप्पणी गरे। कांग्रेस केन्द्रीय सदस्य समेत रहेका नेता कोइरालाले सभापति देउवाले सभापतिको भूमिका निर्वाह गर्न नसक्दा पार्टीमा समस्या सिर्जना भएको धारणा राखे।
एउटा घरमा कहीँ झगडा भयो भने त्यो मिलाउँछ कसले? त्यो घरको मुलीले मिलाउने होइन। घरको मुलीले नै गुट बनाएर बस्न थाल्नुभयो भने के अवस्था आउँछ? घरको मुलीले एउटा छोरालाई च्याप्ने, अर्को छोरालाई पाखा लगाइदिने, छोरीलाई तह लगाइदिने भयो भने घरमा झगडा हुन्छ कि हुँदैन? हो, पार्टी पनि त्यही हो। पार्टीको सभापतिले गुट चलाउने होइन, सम्पूर्ण कार्यकर्ता मेरा हुन्, मैले न्याय दिन्छु भनेर हिँड्न सक्नुपर्छ।
कांग्रेसको इतिहासमा यसअघि सधैँ सहमतिबाटै महाधिवेशनको मिति तोकिने गरेको भन्दै उनले अहिले पनि सहमतिकै आधारमा मिति निर्धारण गरिनुपर्ने अडान दोहोर्याए। फरक प्रसङ्गमा उनले प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता जस्ता मूलभूत विषयलाई निमोठेर सरकारले प्रजातन्त्रलाई धरापमा पारेको आरोप पनि लगाए। बीपीको राष्ट्रिय मेलमिलाप नीति अहिले पनि उत्तिकै सान्दर्भिक रहेकोमा उनले जोड दिए। कार्यक्रममा कांग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले प्रतिपक्षको भूमिका कांग्रेसले प्रभावकारी रूपमा निर्वाह गर्न नसकेको स्वीकार गर्दै पार्टी नेतृत्वलाई सच्चिएर अघि बढ्न सुझाव दिए। पार्टीमा बहुमतको दम्ब देखाएर एकलौटी रूपमा अघि बढ्ने परिपाटी हाबी हुँदै गएको भन्दै उनले विधान मिचेर अघि बढ्ने छुट कसैलाई नभएको प्रश्न पारे।
हामी सच्चिन आवश्यक छ, हामी नयाँ ढङ्गबाट अगाडि बढ्न आवश्यक छ। हाम्रा अन्तर्विरोधहरू विधिसम्मत ढङ्गबाट समाधान गर्न जरुरी छ। पार्टीको जतिसुकै ठुलो नेता भए पनि, जतिसुकै लामो समय सङ्घर्ष गरे पनि उहाँ विधानभन्दा माथि हुनुहुन्न। हिजो राजा संविधानभन्दा माथि भयो भनेर हामीले गणतन्त्र ल्याएको हो। हाम्रो नेता अति आदरणीय हुनुहुन्छ, लामो योगदान गर्नुभएको छ। मभन्दा धेरै पहिले जन्मनुभयो, म जति कसिए पनि मैले उहाँले जति योगदान गर्न सक्दिनँ। त्यसैले तपाईँको योगदानका प्रति स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, तर त्यसको अर्थ तपाईँलाई मेरो विधान मिचेर अगाडि बढ्ने सुविधा दिन म सक्दिनँ। मेरो नेता कुनै टिमको नेता हुनु हुँदैन, मेरो नेता म जस्ता सबै काङ्ग्रेसको नेता हुनुपर्छ।
कांग्रेस महासमिति सदस्य एवं प्रदेशसभा सदस्य लोकप्रसाद संग्रौलाले कांग्रेसको केन्द्रीय नेतृत्वले एकलौटी काम गरेर विभाजन निम्ति आएको आरोप लगाए। पार्टी सभापति देउवाले अहिलेको परिस्थितिलाई आत्मसात गर्नुपर्ने भन्दै उनले गुटगत राजनीतिलाई अन्त्य गरेर पार्टीलाई एकजुट बनाउन देउवालाई सुझाव दिए।
नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वले एकलौटी काम गरेर विभाजनको रेखा निम्ति आएको छ। म यो मञ्चबाट के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको परिस्थितिलाई आत्मसात गरेर नेपाली काङ्ग्रेसलाई एकजुट बनाएर लानुपर्छ। गुटको मात्र नेता उहाँ हुनुहुन्न, नेपाली काङ्ग्रेसको नेता बन्नुपर्छ।
कार्यक्रममा बोल्ने अधिकांश नेताहरूले सभापति देउवाप्रति असन्तुष्टि जनाउँदै गुटगत राजनीति छोडेर सचिएर अघि बढ्न सुझाव दिएका छन्।
स्वर्गीय सुशील कोइराला जब नेपाली काङ्ग्रेसको सभापति हुँदाखेरि यो परम्परा 40 60 र 40 को भागबण्डाको परम्पराको हाम्रै सभापति शेरबहादुरजीले गर्नुभएको, अहिले आएर यो कुरा म मान्दिनँ भन्नुहुन्छ र अहिले जुन कुरा मागमा गर्नुभएछ, म विनम्र अनुरोध गर्दै शेरबहादुरजीलाई के गर्न चाहन्छु भने जुन कुरा तपाईँले सुरुवात गर्नुहुन्छ त्यही कुरा 40 र 60लाई सहमति गर्दै पार्टीलाई एकताबद्ध लिएर जानुहोस्।
यसैबीच मोरङमा सभापति देउवाप्रतिको असन्तुष्टि वैचारिक रूपमा मात्र नभई व्यावहारिक रूपमा समेत देखिन थालेको छ। केन्द्रीय नेता आउँदा प्राय अधिकांश पदाधिकारी सहित नेताहरू स्वागतका लागि विराटनगर विमानस्थल पुग्ने गरेको भए पनि बुधबार त्यस्तो भएन। मेलमिलाप दिवस विशेष कार्यक्रमलाई सम्बोधनका लागि सुनसरी जाने क्रममा विराटनगर विमानस्थल अवतरण गर्दा काङ्ग्रेस मोरङका अधिकांश पदाधिकारी देउवाको स्वागतमा गएनन्। यसले पनि देउवाप्रतिको असन्तुष्टि चुलिँदै गएको पुष्टि हुने काङ्ग्रेसका स्थानीय नेताहरूको भनाइ छ।